ई सेवा अकाउन्टबाट कुनै पनि बैंकको खातामा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। सो तपाईहरुले पनि ई सेवा अकाउन्ट खोल्नु भएको छ भने तपाईहरुले आफ्नो साथीलाई, फ्रेन्डलाई, कुनै पनि फ्यामिलीलाई तपाईले ई सेवाबाट कुनै पनि बैंकको खातामा यानि कि मोबाइल नम्बरबाट तपाईले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अब ई सेवा अकाउन्टबाट बैंकमा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ त्यसको लागि जानकारी दिन गइरहेको छु। अब तपाईहरु आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि ई सेवा देख्न सक्नुहुन्छ। यसलाई तपाईले टच गर्नुपर्ने हुन्छ यानि कि लगइन गर्नुपर्ने हुन्छ है। तपाईहरुले लगइन गर्नुहोला। सो मैले लगइन गरिसकेको छु र लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा यहाँनिर ई सेवा लगइन गर्नुभएको छ भने तपाईहरुले हैन जुन ई सेवाबाट अरू बैंकमा पैसा पठाउन जान्नु भएको छैन भने यानि कि तपाईहरुले थाहा पाउनु भएको छैन भने यो भिडियो एकदमै काम लाग्नेछ। सो अब तपाईहरुले सुरुको अप्सनमा देख्न सक्नुहुन्छ यहाँनिर लोड मनी। यो लोड मनी भनेको ई सेवा अकाउन्टमा यानि कि आफ्नो ई सेवा अकाउन्टमा कसरी पैसा जम्मा गर्न सकिन्छ यो चाहिँ अप्सन हो। यसबारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई यस भिडियोको I button र डिस्क्रिप्सन बक्स र एन्ड स्क्रिन राखिनेछु, त्यहाँनिर गएर तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। अर्को अप्सन देख्न सक्नुहुन्छ सेन्ड मनी भनेको यो चाहिँ ई सेवाबाट ई सेवामा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ यसबारेमा चाहिँ यो अप्सन हो है। अब तपाईले ई सेवाबाट बैंकमा ट्रान्सफर गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ ब्याङ्क ट्रान्सफर भनेर लेखेको छ हैन, यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ, तपाईहरुले पनि टच गर्नुहोला। सो मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ, तपाईले राम्रोसँग हेर्नुहोला है त। अर्को इम्पोर्टेन्ट कुरो के सिकाउन चाहन्छु भने तपाईले ई सेवामा कुनै पनि बैंकको खाता खोल्नु भएको छ भने त्यो लिङ्क गरेर राख्नु भएको छ भने तपाईहरुलाई एकदमै सजिलो हुनेछ। कस्तो भने तपाईले लिङ्क गरेर राख्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो मैले यसलाई नेपाल बैंकलाई लिङ्क गरेर राखेको छु। तपाईले यसलाई एकचोटि टच गर्नुभयो भने हैन यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अमाउन्ट मात्रै राख्नुपर्ने हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईले लिङ्क गरेर राख्नुभएको छैन भने तपाईले विभिन्न त्यहाँनिर अप्सनहरू डिटेलहरू भर्नुपर्ने हुन्छ। सो अब म तपाईलाई सुरुदेखि सिकाउन चाहन्छु। यदि तपाईले लिङ्क गर्नुभएको छ भने यो लिङ्क कसरी गर्न सकिन्छ त्यो पनि मैले त्यो बारेमा भिडियो मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँनिर गएर तपाईले त्यो भिडियो हेरेर तपाईले ई सेवामा अरू बैंक कसरी लिङ्क गर्न सकिन्छ त्यो पनि तपाईले भिडियो हेरेर बनाउन सक्नुहुनेछ। तपाईहरुले आफ्नो बैंक खाता लिङ्क गर्नुभएको छैन भने हैन अब त्यसलाई कसरी पैसा पठाउन सकिन्छ। सो अब मैले हैन यहाँनिर एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब म चाहिँ मोबाइल नम्बरबाट कसरी हैन आफ्नो बैंक खातामा पैसा ट्रान्सफर गर्न सकिन्छ यानि कि साथीकोमा। अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मोबाइल नम्बर भयो हैन। अब यहाँनिर देख्न सक्नुहुन्छ अकाउन्ट नम्बर, यो चाहिँ अकाउन्ट मार्फत। अब मोबाइल नम्बरबाट कसरी पठाउने त, अब यहाँनिर देख्न सक्नुहुन्छ डेस्टिनेसन बैंक भनेर लेखेको छ, यसमा तपाईँले सिलेक्ट भनेर लेखेको छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। अब तपाईँले कुन बैंकमा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो बैंक यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। मैले यहाँनिर नेपाल बैंक भनेर यहाँनिर लेखिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ नेपाल बैंक यहाँनिर सुरुमा आइसकेको छ है। यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर लेखेको छ नि, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले आफ्नो साथीलाई पठाउँदै हुनुहुन्छ भने त्यो व्यक्तिले कुन मोबाइल नम्बरबाट बैंक खाता खोलेको छ त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। सो मैले यहाँनिर राख्न गइरहेको छु, तपाईँहरूले पनि राख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल नम्बर यानि कि जुन व्यक्तिलाई पठाउनु पर्ने हो त्यो मोबाइल नम्बर यहाँनिर राखिसकेको छु। राखिसकेपछि अब फेरि पनि देख्न सक्नुहुन्छ तलतिर अर्को अप्सन रहेको छ अमाउन्ट। मेन भनेको यहाँनिर देख्न सक्नुहुन्छ अमाउन्ट हो है। तपाईँले कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर राखिसकेको छु र राखिसकेपछि अर्को देख्न सक्नुहुन्छ पर्पोज रिमार्क भनेर लेखेको छ नि, यो चाहिँ पर्पोज के हो त उद्देश्य होइन, फ्यामिली मेन्टेन्स होइन, या फेरि यसलाई फ्यामिली मेन्टेन्स भनेर लेख्न सक्नुहुन्छ। MAINT maintain भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ फ्यामिली मेन्टेन यहाँनिर लेखिसकेपछि अब तल देख्न सक्नुहुन्छ चेक भनेर लेखेको छ नि, यो यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ पेइङ अमाउन्ट भनेर लेखेको छ, 1000 रहेको छ। सर्भिस चार्ज भनेर लेखेको छ, यो चाहिँ 10 रुपियाँ लाग्ने गर्दछ। यदि तपाईले लिङ्क गर्नुभएको छ भने आफ्नै खातामा पठाउन चाहनुहुन्छ भने पठाउन खोजिरहनु भएको छ भने त्यसमा चाहिँ 1 रुपियाँ लाग्दैन। अब तपाईले अरूलाई पठाउन चाहनुहुन्छ भने 10 रुपियाँ चाहिँ लाग्छ। सो अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेस भनेर लेखेको छ नि, यसमा तपाईले टच गर्नुहोला र प्रोसेसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा अब तपाईले विभिन्न डिटेलहरू देख्न सक्नुहुन्छ। यहाँनिर एकचोटि राम्रोसँग चेक गर्नुहोला सही छ कि छैन। यदि सही छ भने यहाँनिर देख्छु कन्फर्म भनेर लेखेको छ नि, यसमा तपाईले टच गर्नुहोला र कन्फर्म गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा है। अब पे भा इसिवा भनेर लेखेको छ नि, अब यसलाई नै तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ हैन, यसलाई तपाईले टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो अब एमपिन राख्नुपर्ने हुन्छ है। यो तपाईले इसिवा अकाउन्टको जुन लगइन गर्दाखेरि राख्नुभएको छ नि त्यो तपाईले राख्नुहोला। सो म यहाँनिर राख्न गइरहेको छु, तपाईले पनि राख्नुहोला। मैले यहाँनिर आफ्नो एमपिन राखिसकेको छु। राखिसकेपछि कन्फर्म भनेर लेखेको छ नि, यसमा तपाईले टच गर्नुहोला। मैले यहाँनिर टच गरिसकेको छु। टच गरिसकेपछि पे भा भनेर लेखेको छ इसिवा होइन, तपाईले टच गर्न सक्नुहुन्छ, यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर NPR 1000 चाहिँ यहाँनिर भइसकेको छ, यानि कि पेमेन्ट सक्सेसफुल भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यसरी नै सजिलैसँग आफ्नो इसिवा अकाउन्टबाट मोबाइल नम्बरदेखि कुनै पनि व्यक्तिलाई पैसा पठाउन सक्नुहुन्छ। अब म तपाईलाई भने हैन अर्को दिनमा आउँदो भिडियोहरूमा जुन अब बैंक खाताबाट हैन बैंक अकाउन्टबाट कसरी इसिवाबाट पैसा पठाउन सकिन्छ त्यो बारेमा पनि मैले भिडियो बनाउने छु, त्यसलाई तपाईले वेटिङ गर्नुपर्ने हुन्छ। सो मैले आज मोबाइल नम्बरबाट कसरी पैसा पठाउन सकिन्छ भन्ने बारेमा सिकाएको छु भने मैले भनिसकेँ। अब आगामी दिनहरूमा आउँदो भिडियोहरूमा अकाउन्ट नम्बर मार्फत कसरी पैसा पठाउन सकिन्छ त्यो भिडियो पनि तपाईले वेटिङ गर्न सक्नुहुन्छ। सो त्यो भिडियो पाउनलाई तपाईले मेरो च्यानल लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाको साथ बिदा हुन्छु। Thanks for watching.